मानिसहरूका सपना हुन्छन्, लक्ष्यहरू हुन्छन्, त्यसलाई पुरा गर्नको लागि कमिटमेन्ट पनि गरेका हुन्छन्, प्रतिज्ञा गरेका हुन्छन्, तर पनि सबै मानिसहरू सफल हुँदैनन्। आखिर कमिटमेन्ट गरेर पनि किन सफल हुँदैनन्? भनिन्छ 99% प्रतिज्ञा लिनु बडो घातक हुन्छ। 99%, 99% commitment is dangerous भनिन्छ। आखिर किन 99% कमिटमेन्ट चाहिँ डेन्जरस हुन्छ? आजको यो महत्त्वपूर्ण बसाइमा म हजुरहरूसँग 99% कमिटमेन्ट किन घातक हुन्छ, किन 100% कमिटमेन्ट चाहिन्छ, त्यसबारेमा केही प्रमाणहरूसहित महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यहाँहरूले पनि पढ्नु भएको होला, सुन्नु भएको होला, रिसर्च रिपोर्टहरूमा छ, इतिहासमा छ कि 99% कमिटमेन्ट, 99% प्रतिज्ञा लिएर सफलता मिल्दैन। 99% प्रतिज्ञा लिनु भनेको आफू खतरा जोनमा, डेन्जर जोनमा फस्नु हो। यो मैले भनेको छैन, सारा दुनियाँले भनेको छ अनि मलाई पनि त्यो अनुभव भएको छ। त्यस कारणले अब चाहिँ मैले पनि भनेको मिल्यो, अब चाहिँ यसो भन्न मिल्यो। त हामी सबले बुझ्नुपर्ने कुरा के हो भने, प्रतिज्ञा भनेको अब म यो गरी छाड्छु भनेर मैले मसँगै कसम खाएँ भने त्यसको नाम कमिटमेन्ट, त्यसको नाम प्रतिज्ञा। त मानिसहरूले म गर्छु भनेर प्रतिज्ञा चाहिँ लिन्छन्, तर त्यो 99% प्रतिज्ञाले सफलता मिल्दैन। त्यसले हामीलाई सजिलो बनाउँदैन, अप्ठ्यारो बनाउँछ। हामीलाई के लाग्छ भने 100% प्रतिज्ञा लिनु अलिक गाह्रो हुन्छ, अलिक कम 99, 80, 85, 50% भनेर हामीले अलिक तल झर्छौँ। तर यसले कसरी हामीलाई भड्खालोमा हालिरहेको हुन्छ, हाम्रो सफलताबाट हामीलाई कसरी टाढा लगिरहेको हुन्छ, त्यसबारेमा हामीलाई थाहा हुँदैन। त्यस कारणले 99% जो प्रतिज्ञा छ, कमिटमेन्ट छ, यो डेन्जर हुन्छ। अब कसरी डेन्जर हुन्छ त्यो पनि बुझौँ। 99% अथवा त्योभन्दा मुनि है, हेर्दा त 1% कम हो, सफलता त आइहाल्छ भने जस्तो लाग्छ। त पानी उम्लिनलाई पनि 100% चाहिन्छ नि, ठिक त्यस्तै सफलता प्राप्त गर्नको लागि नि 100 नै चाहिन्छ। 99% यदि कसैले कमिटमेन्ट गर्यो भने त्यसको अर्थ चाहिँ के हो भने कहिलेकाहीँ नगर्दा पनि भयो, सधैँ गर्नुपर्छ भन्ने होइन, कहिलेकाहीँ अप्ठ्यारो पर्दा छुट पनि छ भन्ने अर्थ लाग्छ। जस्तो मानिलिउँ मैले 99% कमिटमेन्ट गरेँ, भोलि बिहान 5 बजी उठेर जिम जानेछु, बिहान 5 बजी उठेर जिम जानेछु। यसको मतलब कहिलेकाहीँ अप्ठ्यारो पर्यो, भ्याएन भने नजाने पनि छु भन्ने अर्थ हो क्या मित्रहरू। म भोलिदेखि बाहिरको खानेकुरा कहिल्यै खान्न अथवा खाने छुइनँ भन्यो भने कहिलेकाहीँ चाहिँ खाने छु भन्ने अर्थ लाग्छ। म मेरो पढाइ जसरी पनि सुधार्ने छु भन्यो भने कहिलेकाहीँ चाहिँ म भ्याइनँ भने, कहिलेकाहीँ अप्ठ्यारो पर्यो भने केही दिन पढ्दिनँ, केही दिन हेर्दिनँ भन्ने। जब हामी 99% कमिटमेन्टको कुरा गर्छौँ, त्यहाँ चाहिँ कहिलेकाहीँ नगर्दा पनि हुन्छ भन्ने अप्सन रहन्छ क्या मित्रहरू। त्यहाँ चाहिँ अप्सन रहन्छ। जति पनि हेर्नुहोस् त, जति पनि ल म गर्नेछु, ल म गर्छु, ल म गर्नेछु, ल म गर्छु हामीले भनिरहेका हुन्छौँ है। अनि केही दिन गऱ्यो फेरि बिर्सिन्छौँ, किनकि अप्सन हुन्छ क्या त्यहाँ। त्यो जबसम्म अप्सन हुन्छ, त्यो अप्सन भइन्जेल हामीलाई सफलता प्राप्त हुँदैन। सफलताको यात्रा भनेको निर्विकल्प यात्रा, अब त्यसको कुनै विकल्प छैन, अप्सनलेस अप्सन, अब कुनै अप्सन छैन। तर जब हामी 99% अथवा त्योभन्दा मुनि कमिटमेन्ट गर्छौँ, त्यहाँ जहिले पनि अप्सन रहन्छ अनि हामी हाम्रो चलाखीले त्यतातिर हामी गइ नै हाल्छौँ। कहिलेकाहीँ त यस्तै हो नि भनेर आफूलाई तानि नै हाल्छौँ है। त्यस कारणले 99% कमिटमेन्ट भनेको चाहिँ ढोका खुल्लै राखेर सुत्न जानु जत्तिकै हो। अब ढोका खुल्लै राखेपछि त्यहाँ अनुशासन चाहिँ छिर्दैन, तर हाम्रो चाहिँ बहानाबाजीहरू चाहिँ भित्र छिर्छ। हामीलाई बहाना, हिजो त टाउको दुखेर मर्निङ वाकै जान सकिनँ, हिजो त यस्तो भएर जानै सकिनँ, त्यो बहाना छिर्छ र हामी कहिले पनि सफल हुँदैनौँ। त्यस कारणले संसारमा जति मानिसहरूले असफलता, समस्या झेलिरहेका छन्, ती सबैले 99% नै कमिटमेन्ट गरे, परिणामस्वरूप सफलता प्राप्त हुँदैन। अब तपाईँले भन्नुहोला, कहिलेकाहीँ त भइहाल्छ नि, कहिलेकाहीँ बिरामी भएर सुत्नुपर्छ, अनि त्यस्तो बेला कसरी मर्निङ वाकमा जानु, कहिलेकाहीँ केही न केही त भइहाल्छ नि, कहिलेकाहीँ हुँदै हुन्न मित्रहरू। अब बिरामी नै भएको छ भने पनि लम्पसार परेर 104 डिग्री ज्वरो आएर बेडमै सुतेको छ भने पनि तपाईँको मनमा भित्र चाहिँ आज मर्निङ वाक जानुपर्ने, अब जान सकिनँ, यहीँ खुट्टामै यहीँ बेडमै भयो भने अलिकति जिउ तन्काउनु पर्यो, मर्निङ वाक जान आज चाहिँ भ्याइएन यसो भन्न त त्यो मर्निङ वाक चाहिँ यहाँ दिमागमा रहन्छ क्या। तर जसले 99% कमिटमेन्ट लिन्छ नि त्यो मान्छेले बिरामी भएपछि सब कुरा बिर्सिन्छ। जतिसुकै बिरामी हुँदा पनि जो कमिटमेन्ट गरेको छ आफूले त त्यो कुरा चाहिँ उसले पर्फर्मै गर्न नसक्ने उसको यहाँ दिमागमा चाहिँ भइ नै रहन्छ। यहाँ दिमागमा मात्रै पनि एक्सर्साइज भयो भने त्यसले फाइदा लिन्छ। त्यस कारणले 99% चाहिँ जो कमिटमेन्ट भनेको चाहिँ गरौँ कि नगरौँ भन्ने स्थिति हो क्या, गरौँ कि नगरौँ भन्ने स्थिति हो, अथवा कहिलेकाहीँ नगर्दा पनि छुट छ, त्यो छुट दिएको अप्सन दिएको स्थिति हो। त्यस कारणले गर्दाखेरि मान्छेले 99% प्रयास गरेर पनि सफल हुँदैन। पानीलाई उम्लिनुको लागि 100% नै पुग्नु पर्यो नि, 100 डिग्री नै पुग्नु पर्यो। ठिक त्यस्तै गरी सफलता प्राप्त गर्नुको लागि पुरा पुरा 100% कमिटमेन्ट चाहिन्छ। अब न्युरो साइन्सले के भन्छ भने न्युरो साइन्सले यो जो 99% अथवा 100 भन्दा मुनि जतिसुकै कमिटमेन्ट गरे पनि त्यसले चाहिँ हाम्रो डिसिजन फटिग बढाउँछ अरे क्या। डिसिजन फटिग भनेको चाहिँ त्यो के हो भने कहिलेकाहीँ नगर्दा पनि भयो, आज गरौँ कि नगरौँ, आज धुम्म भएको छ, चिसो भएको छ, मर्निङ वाकमा जाउँ कि नजाउँ, आज एक घन्टा पसल खोलौँ कि के गरौँ, भोलि मात्रै छोराछोरीको ह्यान्डराइटिङ हेरौँला, पर्सि मात्रै घुम्न जाउँला, निको पर्सि मात्रै यस्तो गरौँला, अनि यस्तो गरौँला, अनि यस्तो गरौँला, अनि यस्तो गरौँला, अनि यस्तो हुँदैन। त्यस कारणले 99%ले हामीमा 99% चाहिँ कमिटमेन्टले हामीमा दोधारेपन ल्याउँछ क्या। यसले हामीलाई सही बाटोमातिर लान सक्दैन। कहिलेकाहीँ नगर्ने छुट दिन्छ, कहिलेकाहीँ नगर्ने दोधारेपन, यसले चाहिँ कन्फ्युजन ल्याउँछ, यसले हामीलाई शिथिल बनाउँछ र यसले अन्ततः हामीलाई पेनिक स्थितिमा लिएर जान्छ। अब जब 100% हामीले कमिटमेन्ट गर्छौँ नि मित्रहरू, 100% म गर्छु, म जसरी पनि 5 बजे उठेर बिहान जान्छु भनिसकेपछि अब शरीरमा ताकत बढ्छ। अब न्युरो साइन्सले भनेको त्यो जो डिसिजन फटिग छ, त्यो डिसिजन गर्न सक्ने जो क्षमताको कमी छ त्यो स्वाट्टै वृद्धि हुन्छ, स्वाट्टै वृद्धि हुन्छ। कुनै हालतमा जसरी पनि गरेर छोड्छ छोड्छ है, जसरी पनि हुन्छ। जब 100% मान्छेले म गरेरै छोड्छु भनेर जसले 100% कमिटमेन्ट गर्छ, त्यो कमिटमेन्ट गर्ने मान्छेको शरीरको ताकत स्वाट्टै बढ्छ, उसलाई सिङ्गो अस्तित्वले सपोर्ट गर्छ, उसले जसरी पनि गर्छ। ऊ बिरामी हुँदा पनि त्यस्तो 100% कमिटमेन्ट गर्ने मान्छेहरू बिरामी हुँदाखेरि पनि उसले जसरी पनि गर्छ। त्यो मेरो आफ्नै अनुभव छ मित्रहरू। मलाई हरेक दिन पढ्ने र लेख्ने बडो ठुलो सोख छ। म एक लाइन भए नि पढ्न चाहन्छु, म एक लाइन भए नि लेख्न चाहन्छु। त यो दोस्रो कोभिडको समयमा म सिभिल हस्पिटलमा झन्डै 20 दिन आइसियुमा बसेँ। मेरो अलिअलि आँखा खुलेपछि अब म अलिअलि शरीर चल्न थालिसकेपछि त्यहाँ आइसियुमा बसेपछि उभिन गाह्रो थियो, उठ्न गाह्रो थियो, खान बोल्न सब गाह्रो थियो, किनकि निमोनिया भएको थियो मलाई, बडो गाह्रो थियो, झन्डै झन्डै भेन्टिलेटरमा पुगेँ। अनि त्यो म अलिअलि आँखा खोल्ने भइसकेपछि अनि मेरो साइडमा मोबाइल यसो समात्न सक्ने भएपछि त्यहीँ केही कुराहरू लेख्थेँ। अनि मैले डायरी र पेन मगाएँ। डायरी र पेन मगाएपछि मेरो घरका मानिसहरूले मलाई दिएनन्, किन लेख्नु पर्यो, तर मेरो भित्र चाहिँ केही लेख्नु पाए हुन्थ्यो, एक लाइन भए पनि पढ्नु पाए हुन्थ्यो भनेर त्यो दिमागमा घुमिरहेको थियो। त्यसो घुम्दा के हुँदो रहेछ भने यो दुखाइहरू पनि बिर्सिँदो रहेछ क्या मित्रहरू, अनि भित्रबाट तागत आउँछ। अनि त्यस पछाडि म पछाडि घरमा आएर 3 महिना अक्सिजन लाएर घरमा आएर बस्नु पर्यो। र त्यो 3 महिना बस्दै गर्दाखेरि मैले मेरो पिएचडीको कोर्स चलिरहेको थियो, त्यो चाहिँ अक्सिजनको मास्क लाएर घरमै लडेँ, घरमै चाहिँ बेडमा लेटेर मैले पढेँ, अरू थुप्रै किताबहरू पढेँ। त मैले स्वयंलाई हेर्छु, जब 100% कमिटमेन्ट हुन्छ नि त स्वत हुन्छ त्यो। त्यतिखेर पानी पऱ्यो भने के गर्ने, घाम लाग्यो भने के गर्ने, त्यस्तो केही नै रहँदैन। नो अप्सन, अप्सनलेस अप्सन, कुनै पनि कुराहरूको अप्सन छैन। त्यस कारणले 100% कमिटमेन्ट भनेको पावर हो, पेन होइन मित्रहरू। 100% commitment is power, 99% commitment is pain. 100% commitment is your enthusiasm, तपाईँको उत्साह हो, तपाईँको जिज्ञासा हो। यो चाहिँ 100%ले हामीलाई दिन्छ। त हामीले तिनवटा उदाहरण हेरौँ। त पहिलो उदाहरण रहेको छ Thomas Alva Edison. Thomas Alva एडिसनले 100% कमिटमेन्ट गरे, म बिजुली बल्ब जसरी पनि बनाइ छोड्छु। त 24 घन्टा आँखा खुल्यो कि ल्याबमा छिर्ने, मान्छेले मूर्ख भनेछन्, के भनेछन्, हुँदैन भनेछ, विज्ञान अनुसार हुँदैन भन्छ, जे भन्छ एकदम लागेपछि लागे लाग्यो, टुकी बालेर बल्ब बनाउनको लागि लागेको लागेकै लागेको लागेकै लागेको लागेको, कहाँबाट त्यत्रो पावर आयो?
गरेरै छोड्यो। आज बल्ब बल्यो कि बलेन? 100% कमिटमेन्टले साइन्समा नभएको कुरालाई पनि गराइदिएर छोड्यो। नभएको कुरा नि हुन्छ मित्रहरू। त्यस्तै महात्मा गान्धीले के भने, म अहिंसात्मक आन्दोलन गर्छु, म आन्दोलन त गर्छु तर हिंसावाला होइन कि अहिंसापूर्ण आन्दोलन गर्छु। त्यत्रो ब्रिटिसहरूले चाहिँ भारतलाई कब्जा गरेको थियो, बन्दुक तेर्स्याउँथ्यो, कति मान्छेलाई लाठीचार्ज गरे, कतिलाई गोली ठोके, तर गान्धीले 100% कमिटमेन्ट अहिंसात्मक आन्दोलनमा थियो। त्यस कारणले उनले कसैलाई पनि हात उठाएनन्, लाठी उठाएनन्। अन्तत बम, अन्तत गन, बन्दुकहरू पनि बमहरू पनि सारा साम्राज्य ढल्यो। केमा ढल्यो भन्दा शान्तिपूर्ण आन्दोलन। त्यो शान्तिपूर्ण आन्दोलन कसरी सफल भयो भन्दा गान्धीको 100% कमिटमेन्ट कि म जसरी पनि अहिंसात्मक आन्दोलन गर्छु। हामी कहाँ आन्दोलन भयो भने के हुन्छ? भर्खरै हामी कहाँ आन्दोलन भयो, सबले हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर चाहिँ भने हुन्छ, तर लास्टमा आन्दोलन चाहिँ फेरि जहिले पनि के हुन्छ, तोडफोडमय भइरहेछ। कसरी? किनकि 100% कमिटमेन्ट छैन नि त। लिडरको 100% कमिटमेन्ट छैन क्या। अलि हामीलाई दियो भने हामी पनि दिने हो भनेर भित्र चाहिँ त्यो, बाहिर चाहिँ शान्तिपूर्ण भनेको छ, अनि अन्तत अशान्ति नै हुन्छ है कि। त्यस कारणले महात्मा गान्धीलाई हेरौँ हामीले। अब हाम्रै देशको परम सुगन्ध गौतम बुद्धले जब घरबाट छोडे, घरबाट छोडेपछि आफ्नो श्रीमतीलाई, कथाहरूमा श्रीमतीलाई यशोधरालाई नभनिकन स्विट्ट भागेर गयो भन्छ। यस्तो होइन मित्रहरू, यस्तो बिल्कुल होइन। यशोधरासँग सल्लाह गरे र जाने बेलामा पनि के जाने जब तयारी हुँदै थियो त उनले भनेको थिए, यसु म ज्ञान प्राप्त गरेर तिमीलाई भेट्न आउँछु, ज्ञान जबसम्म प्राप्त हुँदैन तबसम्म आउँदिनँ, म ज्ञान प्राप्त गरेरै छोड्छु। घर निस्के, दरबारबाट निस्के त उनको 100% कमिटमेन्टले 6 वर्षको तपस्या पछि उनलाई के प्राप्त गर्यो भन्दाखेरि ज्ञान प्राप्त गरेरै छोड्यो। त्यस कारणले सारमा तपाईँ हामी सबले बुझ्नुपर्ने 99% कमिटमेन्टले सफलता दिँदैन, यो घातक छ। 99% कमिटमेन्टहरू पेनिक हुन्छ र जीवनमा सफलतै प्राप्त गर्ने हो भने आफू जुन क्षेत्रमा छु त्यसमा 100% नो अप्सन, कुनै अप्सन छैन, 100% कमिटमेन्ट ल्याऊ। थोमस अल्फा एडिसनले जस्तो, अल्बर्ट आइन्स्टाइनले जस्तो, महात्मा गान्धीले जस्तो र भगवान बुद्धले जस्तो हामीले पनि सफलता प्राप्त गर्छौँ। Thank you very much. भवतु सर्वमङ्गलम।